Good morning Nepal, good morning world. जति जहाँसम्म सम्पूर्ण नेपालीले हामीलाई हेरिरहनु भएको छ, नमस्कार, स्वर्णिम शुभ प्रभात, good morning all of you. यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन म प्रजिताको तर्फबाट नेपालकै सुन्दर नगरी झापाको दमकबाट। OSNepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरकी प्रजिता हरेक बिहान यहाँलाई साथ दिनुको लागि रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको माध्यमबाट हजुरहरूकै फेसबुक लाइभ पेज मार्फत हजुरकै कोठाहरूमा, हजुरकै हात हातमा, हजुरकै डेस्कटपमा यतिखेर मलाई हेर्दै हुनुहुन्छ। म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन एकपटक फेरि पनि टक्र्याउन चाहन्छु। यस कार्यक्रमको माध्यमबाट हामी राशिफलको सङ्केत र सम्भावनाका साथमा जीवन उपयोगी केही रमाइला गफगाफहरू पनि गर्ने गर्छौँ। समग्रमा तपाईँको मनमा सकारात्मक सोचको विकास होस्, तपाईँको हृदयमा देशप्रतिको भावना ओतप्रोत भएर आओस्, तपाईँको मन र मस्तिष्कमा जीवनलाई जिउने एउटा नयाँ प्रेरणा प्राप्त होस्, तपाईँले केही नयाँपन सिक्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, जसले गर्दा तपाईँको मनमा उत्साह सदैव रहिरहोस्, जिन्दगीमा केही गर्ने एउटा साहस र हिम्मत सदैव कायम रहिरहोस्। यही चाहिँ हाम्रो कार्यक्रमको अभिप्राय रहेको छ। हामी एकदमै रमाइला खालका राम्रा राम्रा स्टोरीहरूका साथमा राशिफलको सङ्केत र सम्भावनाहरू अनि तपाईँका म्यासेजहरू पनि रिड आउट गर्ने गर्छौँ। जतिले कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो एकदमै समाजसेवी दाई हुनुहुन्छ आङ्कामी शेर्पा दाईले पनि प्रोग्राम हेर्दै हुनुहुन्छ, एकदमै लभ पठाइरहनु भएको छ दाई, thank you so much and we love you too. यहाँ हाम्रो तर्फबाट विदेशमा भएका धेरै चेलीबेटीहरूको रक्षाको लागि दाई सदैव लागू पर्नु भएको छ। दाईलाई धेरै धेरै सम्झना छ, धेरैले चिन्नु पनि हुन्छ होला है आङ्कामी शेर्पाज्यूलाई, समाजसेवी हुनुहुन्छ एकदमै। थम्स अप दाई मेरो साइडबाट यहाँलाई पनि। तपाईँका यी समाजसेवी पाइलाहरू सदैव अगाडि बढिरहन् र समाजसेवाकी कुरा गर्दाखेरि हाम्रो एकदमै समाजसेवी दाई हुनुहुन्छ, एकदमै प्यारो दाई अर्जुन खड्का, अमेरिका निवासी दाई चाहिँ यतिखेर मातृशोकमा पर्नु भएको छ र आमाको चाहिँ काममा हुनुहुन्छ, यतिखेर शोक मग्न हुनुहुन्छ र सायद आज सातौँ दिनको या आठौँ दिनको पुण्यतिथि होला र दाईलाई पनि एकदमै भगवान्ले धैर्य धारण गर्ने शक्ति क्षमता दिउन्। आमाको काखबाट छुटिनु पर्दाको एउटा भिन्दै व्यथा हुन्छ मान्छेलाई होइन। अर्जुन दाईलाई चाहिँ आमाको जुन वियोगको छटपटी छ त्यसबाट चाहिँ मलहम लगाउनुको लागि भगवान्ले चाहिँ सहने शक्ति दिउन् परिवारमा दाईलाई। अब त्यस्तै हो, जिन्दगी सँगसँगै मरण स्वाभाविक हो। मान्छे जन्मेपछि अभियसली मर्छ, तर मृत्युलाई पनि हामीले सहज स्वीकार्न सक्नुपर्छ। मृत्यु पनि रमाइलो होस् न, मृत्यु पनि मिठो होस् न, मृत्यु पनि आनन्ददायक होस् न। हामीलाई मृत्यु रमाइलो लाग्दैन, तर जुन दिन हामी आध्यात्मिक जीवन जिरहेका हुन्छौँ, जिन्दगीलाई हामीले चिनिरहेका हुन्छौँ, लाइफ के हो भनेर जब हामीले जान्छौँ तब हामीलाई मृत्यु पनि प्यारो लाग्छ। मर्नसँग जब हामीलाई डर लाग्दैन तब सम्झिनुहोस् जिन्दगी जिउन सिक्नुभयो यहाँले। जब तपाईँलाई मर्न डर लाग्दैन, तपाईँको आत्माले, तपाईँको मनले मलाई अब मर्नुसँग कुनै गुनासो छैन, बस मैले जिन्दगी जिएँ भन्ने फिल हुन्छ, तब तपाईँले जिन्दगी जिउन सिक्नुभयो, तपाईँले जिन्दगीको नयाँपन सिक्नुभयो, तपाईँले जिन्दगीको अर्थ बुझ्नुभयो। जन्मिँदा हामी नाम लिएर आउँछौँ त आउँदैनौँ, भावीले नाम लेखिदिएका हुँदैनन्, कर्म लिएर आएका हुन्छौँ। नाम त छैटी चाहिँ सातौँ दिनमा एघारौँ दिनमा हाम्रा पुरोहितहरूले राखिदिन्छन्। जन्मदा हामी नाम लिएर आएका हुँदैनौँ, सास लिएर आएका हुन्छौँ। जाँदा हामी सास लिएर जाँदैनौँ, तर नाम छोडेर जानुहोस्, त्यही नै हो। सास र नाम बीचको एउटा लामो यात्रा नै जिन्दगी हो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड हुन्छ। कार्यक्रम सुन्दै हुनुहुन्छ यतिखेर स्वर्णिम प्रभात। आज मैले टपिक चाहिँ लेखेको छु कि तीनटा गाई र एउटा सिंहको रमाइलो कहानी म यहाँलाई सुनाउँछु। हुन त वियोगान्त कहानी छ, तर पनि यो कहानीबाट केही नयाँ कुराहरू यहाँले सिक्नुहोस्। म यहाँको लागि चाहिँ यो प्रस्तुत गर्दैछु। एउटा ठाउँमा तीनवटा गाई रहेछन्, एउटा काली गाई रहेछ, एउटा सेती गाई रहेछ, एउटा खैरी गाई रहेछन्। तीनटा गाई अत्यन्तै मेलमिलापमा यति मिलेर एकतामा बाँधिएर बसेका रहेछन् कि उनीहरूलाई कसैले छुटाउन सक्दा रहेनन् रहेछन्। सँगै खाने, सँगै चर्ने, सँगै सुत्ने, सँगै उठ्ने, सँगै बस्ने, यति मिलन रहेछ। कति मजा आउँछ होला। सानै झुपडी होस्, गाउँ होस्, तर मिल्ने साथीहरू हुन्। ओ my God, आत्मादेखि मिल्ने साथीहरू हुन् त। सानोको जिन्दगी सम्झिनुहोस् त, आफ्ना साथीभाइ हुन्थे, तिनीहरूका घरमा एकछिन गएर भुटेको भात बाँडेर नखाँदा पनि कस्तो कसो हुन्थ्यो मनमा, हो कि होइन भन्नुहोस् त? हो, त्यस्ता साथी हुन्।
कति मजा आउँथ्यो। ती तीन गाई त्यस्तै रहेछन्, अत्यन्तै मिलनसार। एक दिन खैरो रङको सिंह त्यो गाउँमा गर्जिँदै पुगेछ। जङ्गलमा चरिरहेका थिए गाईहरू छेउमा। गाईहरूलाई देखो सिंहले, ओहो, भोकाएको सिंह मुखै रसाएर आयो। सोचो अब यी गाईहरूलाई म खान्छु, तर यी ती तीनजना एकै ठाउँमा छन्, एकैचोटि मैले हमला गरेँ भने त मेरो ज्यानलाई खतरा हुन्छ, मैले कसरी यिनलाई खाने भनेर सोचेर तिनीहरू छुट्टिने प्रतीक्षामा सिंह लुकेर बस्यो। तर यत्रो छुट्टिन्छन्? यति मिल्ने गाईहरू सँगै सुत्थे, सँगै उठ्थे, सँगै बस्थे, खान्थे, एकैछिन पनि छुट्टिएनन्, न दिन न रात। नछुटिसकेपछि सिंहले 2 दिन प्रतीक्षा गर्यो, सकेन। अब भोकले सिंहको जरो काटिसकेको थियो। अनि ट्याक्कै आइडिया भनेर बुद्धि फुर्याएर गयो है सिंह। गइसकेपछि उसले गाईहरूलाई भन्यो, साष्टाङ्ग दण्डवत गाईहरू, तपाईँहरूको हालखबर के छ, के गर्दै हुनुहुन्छ भन्दाखेरि सेतो र कालो गाई चाहिँ बोलेनन् सिंहसँग। उनीहरूलाई थाहा थियो कि सिंहको यो दिमाग चाहिँ सही चलिरहेको छैन है। अनि खैरो गाईले चाहिँ मुस्कुराउँदै भन्यो, धन्यवाद, साष्टाङ्ग दण्डवत हजुरलाई पनि। भनिसकेपछि मनको भाषा थोरै बुझ्यो है सिंहले, खैरो गाईलाई चाहिँ मैले पट्याउन सक्छु भनेर। त्यसपछि खैरो गाईसँग एकैछिनमा उसले खुसुक्क कुरा गर्यो, हेर खैरी गाई, तिमी पनि खैरो, म पनि खैरो, हामी दुवैजना खैरो खैरो कति मिल्छौँ, तर यी काला र सेता त के मिल्छन् र, मैले सोचिरहेको छु कि यो सेतो गाईलाई चाहिँ खाइदिउँ, अनि त्यसपछि त खैरै खैरोको राज्य हुन्छ भनेपछि खैरो गाईले पनि भन्यो, हो कि क्या हो। त्यसपछि कालो गाईलाई फकाएर एक साइडमा लिएर गयो अनि सिंहले सेतो गाईलाई आफ्नो शिकार बनाएर खायो। भोलिपल्ट फेरि सिंहलाई भोक लाग्यो, आयो र भन्यो, खैरी गाई, खैरी गाई, तिमी र म मात्रै खैरो भएर बस्ने भने त हाम्रो मात्रै राज्य चल्छ, यो कालो गाईको के मतलब, कालाहरूलाई त हामीले खानुपर्छ भनेपछि सिंहलाईको कुरा सुनेर खैरो गाई अलिकति साइड लाग्यो, कालोलाई एक्लै पाएपछि सिंहले खाइदियो। र फेरि कुनै दिन सिंहलाई भोक लाग्यो, खैरो गाईले सोध्यो, अब त मेरो मात्रै राज्य छ, जता पनि मै मात्रै चर्न पाउँछु, मेरो सिङ्गल राज्य। ओहो हो हो, जिन्दगी। सिंह आयो गर्जिँदै र भन्यो खैरी गाईले, म त तिम्रो साथी हुँ, किन मलाई खाना खोजिरहेछौ? त्यसपछि भन्यो, तँलाई मैले कसरी साथी बनाउन सक्छु? तैँले वर्षौंदेखि सँगै चरेका गाईहरूलाई त धोका दिस् भने तैँले मलाई कसरी राम्रो भन्न सक्छस्? तीमाथि म त सिंह हुँ, जङ्गलको राजा, एउटा गाईलाई आफ्नो भोजनलाई कसरी साथी बनाउन सक्छु भनेर खैरो गाईको पनि जीवन त्यहीँ समाप्त गरिदियो। भनेपछि एकतामा कति ठुलो बल हुन्छ, मित्रतामा कति ठुलो बल हुन्छ। धोकेबाज नबन्नुहोस् है, यहाँलाई मेरो आग्रह रहेको छ, धोका नदिनुहोस्, धोका मिठो हुँदैन, धोका अत्यन्तै नराम्रो हुन्छ। धोका दियौ तिमीले कलेजीमा घाउ लाग्यो, हो हो, बिछोडको गोलीले बदनामको दाग लाग्यो, हो हो हो, बिछोडको गोलीले बदनामको दाग लाग्यो। जाउँ कुनै ठाउँ छैन, बस्ने कुनै घर छैन, जाउँ कुनै ठाउँ छैन, बस्ने कुनै घर छैन, एउटा तिम्रो मन थियो त्यसको पनि भरै छैन। चोट दियौ तिमीले घाउमाथि घाउ लाग्यो, बिछोडको गोलीले बदनामको दाग लाग्यो। जिन्दगीमा एकतामा ठुलो बल हुन्छ। मित्रताको धोका होस्, प्रेमको धोका होस्, बुबा आमालाई दिने धोका होस्, सारा संसारको धोका होस्, तपाईले धोका कसैलाई नदिनुहोस्, धोका दिनु राम्रो होइन भन्ने कुरा मलाई थाहा छ। त्यसैले जिन्दगी जिउन सिक्नुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। यस्तो घटना, यस्तो जिन्दगी हजुरको जिन्दगीमा कहिले पनि नआओस्, यस्ता कुराहरू तपाईँको लाइफमा कहिले पनि नहुन्, मेरो तर्फबाट चाहिँ यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु। र अब भने आजको राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्न चाहन्छु। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि हजुरको मनोकांक्षा पुरा होस्। एकचित्त दत्तचित्त भएर आफ्नो लगनशील सहित आफ्नो पेसा व्यवसायमा लाग्नुहोस्। हजुरलाई धेरै धेरै शुभकामना। प्रभाजीले मलाई राशिफलको लिङ्क पठाउनु भएको आज मलाई अलिकति गाह्रो भइरहेको थियो भेट्नको लागि। Thank you so much Prabhaji, उहाँ पनि ओएस नेपालकै मेम्बर हुनुहुन्छ। आजको पञ्चाङ्ग विरोधकृत नाम संवत्सर श्री साके 1940 विक्रम सम्वत 2075 साल आश्विन महिनाको 17 गते बुधबार, नेपाल सम्वत 1138 अङ्लाङ्ग सन् 2018 अक्टोबर महिनाको 3 तारिक, कृष्ण पक्ष नवमी तिथि राति 10 बजेर 4 मिनटसम्म, त्यसपछि पुनर्वसु नक्षत्र राति 9 बजेर 29 मिनटसम्म, परिघ योग, तैतिलकरण, आनन्दी योग, गत सूर्य कन्या राशिमा, चन्द्रमा अपराह्न 3 बजेर 53 मिनटसम्म मिथुन, त्यस उपरान्त कर्कट राशिमा प्रवेश गर्दैछ। आज नवमीको श्राद्ध रहेको छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? पण्डित सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। समयमा अवसरको सदुपयोग गर्नुहोला मेष राशि। अपराह्न पूर्वको समय अनुकूल देखिन्छ। गरेका अधिकांश काम सफल हुनेछन् भने साँझपक्ष समय प्रतिकूल बन्नेछ हजुरको लागि। बन्न लगेका काममा अवरोध आउन सक्छ। अनावश्यक विषयलाई लिएर चिन्ता बढ्नेछ। अनावश्यक खर्चमा वृद्धि हुनेछ। सहयोगी मित्रहरू टाढा हुनेछन् भने लगानीमा जोड नदिनुहोला। आजको दिन हजुरको लागि यस्तै रहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। पूर्वाहन समय ठिकै ठिकै देखिन्छ। कामले त्यति गति लिने छैन। अपराह्नदेखि समय अनुकूल बन्नेछ। काम गर्ने उत्साह बढ्नेछ। पुराना काम क्रमशः फस्योट हुँदै जानेछन्। व्यापार व्यवसायमा बिस्तारै सुधार आउनेछ। आफन्तबाट सहयोग सहानुभूति मिल्नेछ। ठेक्का पट्टामा हात हाल्दा विचार पुर्याउनुहोला। पढाइमा सामान्य सुधार आउनेछ। आजको दिन यस्तै रहेको छ। तेस्रो राशि मिथुन राशि। पूर्वाहमा काम गर्दा जति सहज हुनेछ त्यति मध्याह्नपछि हुने छैन, तर प्रयास र प्रयत्नहरू भने सफल हुनेछन्। गरेका प्राय काममा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट आम्दानी सामान्य हुनेछ। साँझपक्ष सञ्चित धनमा ह्रास आउनेछ। आफन्त नै भए पनि वित्तीय कारोबार गर्दा सतर्क रहनुहोला। नयाँ क्षेत्रमा लगानी नगर्नुहोला। आजको दिन मिथुन राशि। चौथो राशि रहेको छ कर्कट राशि। पूर्वाह समय त्यति अनुकूल देखिन। लगानीमा काममा जोड नदिनुहोला। अरूको भरमा विश्वासमा मात्रै पनि काम नगर्नुहोला। अपराह्नबाट समयमा बिस्तारै सुधार आउनेछ। काममा देखेका समस्याहरू कम हुँदै जानेछन्। कामप्रतिको चासो बढ्नेछ। अनावश्यक खर्चमा थोरै कमी आउनेछ। व्यापार व्यवसायमा सुधारका सङ्केतहरू देखिएका छन्। आजको दिन यस्तै रहेको छ हजुरको लागि कर्कट राशि हुने मित्रहरू। पाँचौं राशि सिंह राशि। यदि हजुरको राशि सिंह रहेको छ भने समय प्रतिकूल बन्दैछ। काममा ढिला सुस्ती नगर्नुहोला। मध्याह्न पूर्व गरेका अधिकांश काममा सफलता प्राप्त हुनेछन्। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ भने अपराह्न पछिको समय अत्यन्तै प्रतिकूल देखिन्छ। जोखिमपूर्ण यात्रा नगर्नुहोला। आर्थिक कारोबारमा सावधान रहनुहोला। व्यापार ओह्रालो लागेको छ। अशुभ समाचार सुन्नुपर्नेछ। सिंह राशि यस्तै रहेको छ हजुरको लागि। छैटौँ राशि कन्या राशिको पालो। कन्या राशि हुने मित्रहरू, मनले चिताएको केही काम बन्नेछन्। गरेका 75% काममा सफलता मिल्नेछ। नोकरी तथा राजनीतिमा अवसरको खोजी हुनेछ। प्रयत्न गरेमा मिल्न पनि सक्छ। व्यापार व्यवसायमा उन्नति प्रगति राम्रो हुनेछ। नसोचेका ठाउँबाट सहयोग प्राप्त हुनेछ। बोलीको भरमा धेरै काम हुनेछन्। सञ्चित धन बढेर जाला। धन दिने काम भने आजको दिन नगर्नुहोला कन्या राशि हुने मित्रहरू। पालो अब तुला राशिको। यदि हजुरको राशि तुला रहेको छ भने चाहिँ आजको दिन मध्याह्न समय कमजोर रहेको देखिन्छ। कामले गति लिने छैन। के गर्ने के नगर्ने भनी अन्योलता नै मा नै समय जानेछ भने अपराह्नदेखि समय थोरै अनुकूल हुनेछ। अवरुद्ध कामले बिस्तारै गति लिनेछ। लगनशीलता र कार्यक्षमता बढ्नेछ। अविश्वास हटेर जानेछ। कुनै कुराको निर्णय लिनु पूर्व तयारी र अध्ययन आवश्यक देखिन्छ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। वृश्चिक राशिको पालो रहेको छ। राशिफलको संकेत र सम्भावना यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ ओएसनेपाल.com। अमेरिकाको क्यालिफोर्नियामा मुख्य कार्यालय, विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालको सुन्दर नगरी झापाको दमकबाट तपाईँको प्रजिता यतिखेर प्रत्यक्ष लाइभ प्रसारणमा छु। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। जतिले कार्यक्रम हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. लाग्दैछु म वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने मित्रहरू, आजको दिन समयले पूर्ण साथ दिने देखिन्छ। परिश्रमको देखिँदैन। आज परिश्रमको मूल्य पाइने छैन। लगानी अनुसारको प्रतिफल पाउन गाह्रो हुनेछ। अपराह्नबाट भने समयमा सामान्य सुधार आउनेछ। मानसिक तनावमा थोरै कमी आउनेछ, तर कामले भने खासै गति लिने देखिन। नयाँ काममा हात नहाल्नुहोला। अरूको काममा बढी समय लगानी हुनेछ। आजको दिन ध्यान दिनु पर्ला। हजुरको लागि यस्तै रहेको छ। पालो अब धनुराशिको। धनुराशि हुने मित्रहरू, कुनै काम गर्नु छ भने समयमा गर्नुहोला। पूर्वाहमा गरेका धेरै जस्तो काम सफलता हुने देखिन्छन् हैन? र अपराह्नदेखि भने समयले साथ कम दिनेछ। प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ला। अशुभ समाचार सुन्नुपर्नेछ। काममा ढिला सुस्ती आउन सक्छ। अनावश्यक काममा समय र धन खर्च हुनेछ भने व्यापार व्यवसायमा गिरावट चाहिँ आउने दिन देखिन्छ।
पालो अब मकर राशिको। माया मोहमा कुनै काम हुने छैनन्। आफन्तबाट तपाईमाथि आर्थिक चलखेल बढी हुन सक्छ। मुद्दा मामिलामा जित हुनेछ। अपराह्नदेखि समय थोरै अनुकूल देखिन्छ। दैनिक कामकाज अगाडि बढ्नेछन्। नयाँ परिस्थितिको सृजना हुनेछ। प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिनेछ। आयात निर्यात व्यापारमा सुधार आउनेछ। आजको दिन मकर राशि। अब पालो कुम्भ राशिको। सोचे जस्तो कहीँ कतै केही हुने छैन। साना साना काम सम्पन्न गर्न पनि धेरै सङ्घर्ष गर्नु पर्ला। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। भय आतुरमा काम नगर्नुहोला, बिग्रनेछन्। विरोधीको सामना गर्नु पर्ला। कार्य गोपनीयता अपनाई काम गर्नुहोला। काम गर्ने सहज वातावरण बन्ने छैन भने शैक्षिक मार्ग थोरै आज खुलेर आउनेछ। हजुरको लागि कुम्भ राशि। अन्तिम राशि मीन राशि। आशा भरोसा र सङ्ग्रह मिथ्या हुनेछ। सही समयमा सही निर्णय लिन सक्दा अवसर फुत्किने सम्भावना त्यत्तिकै देखिन्छ। सतर्क रहनुहोला। आफ्नो ठाउँ अरूले लिन सक्छन्। घरायसी समस्याले सताउनेछ। काममा सहजीकरण गरिदिने कोही हुने छैनन्। आजको दिन सतर्क रहनुहोला। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ भने शैक्षिक मार्ग कमजोर हुने देखिन्छ। खर्च पनि आजको दिन चाहिँ बढेर जानेछ। आजको राशिफल यहीँ सकिएको छ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा अवश्य पनि सफल हुन्छन्। राशिफल को सङ्केत र सम्भावना सकिसकेको छ र आजको लागि चाहिँ राशिफल यति नै भन्ने बेला भइसकेको छ। सुराचार्यजीलाई धन्यवाद, कार्यक्रममा राशिफल तयार गरिदिनु भएको छ। एउटा सानो कुरा सेयर गर्न मन लागेको छ मलाई। एउटा बच्चाले आफ्नो बाबालाई सोधेछ क्या, तपाईँहरू के गरेर बस्नुहुन्थ्यो बाबा त्यो जमानामा? न त प्रविधिमा पहुँच थियो, न हवाई जहाज थियो, न गाडी थियो, न इन्टरनेट थियो, न कम्प्युटर थियो, न कुनै नाटक थियो, चलचित्र थियो, टेलिभिजन पनि थिएन, न एयर कन्डिसनर एसी नै थियो, न त कार थियो, न मोबाइल फोनहरू थियो, कसरी बस्नुहुन्थ्यो बाबा भनेर सोद्धाखेरि बाउले उत्तर दिएछन्, जसरी तिम्रो पुस्ताले आज बाँचिरहेको छ छोरा, न प्रार्थना छ तिमीहरूसँग, न दया र करुणा छ, न इज्जत र सम्मान छ, न चरित्र छ, न लाज छ, न कुनै विनयशीलता नै छ, न समय पालन छ, न खेलकुद छ, न त पढाइ नै छ। हो, तिमीहरू आज कसरी बाँचिरहेका छौ त्यसरी नै हामी पनि बाँचिरहेका थियौँ। 1940देखि 2000 को बीचमा जन्मिने हामी साँच्चीकै भाग्यमानी छौँ। हाम्रो जिन्दगी त्यसको ज्वलन्त प्रमाण हो भनेर बुबाले भन्नुभएछ। खेल्दा र साइकल चलाउँदा हामीले कहिले हेलमेट लगाएनौँ त्यो जमानामा। हाम्रो जमानामा हामीले स्कुल पछि साँझ परुन्जेलसम्म खेल्यौँ, टिभी कहिले हेरेनौँ। हामी साँच्चीकै साथीसँग खेल्यौँ, इन्टरनेटका साथीसँग कहिले पनि खेलेनौँ। तिर्खा लागे धाराको पानी सोझे पिउँथ्यौँ, बोतलको पानी र फिल्टर हामीलाई आवश्यक थिएन। चारजना साथीले एउटै गिलासबाट जुस पिए पनि कहिले कोही बिरामी परेनौँ। हामीले दैनिक एक एक थाल भात खाएर पनि हाम्रो तौल कहिले पनि बढेन, एक्सर्साइज गर्नु परेन। खाली खुट्टा डुले पनि हाम्रा पैतालामा केही भएनन्, कहीँ सिसा कहीँ काटीले घोचेनन्। हाम्रा बाबुआमाले हामीलाई स्वस्थ राख्न कुनै थप पोसिलो खाना खुवाउनु परेन। हाम्रा खेलौना हामीले आफै बनायौँ र खेलेका थियौँ, हामीलाई केही चाहिएन। हाम्रा बाबुआमा धनी थिएनन्, तिनले हामीलाई प्यार दिए, अरू सांसारिक वस्तु हामीलाई चाहिएन। हामीसँग कहिले मोबाइल फोन थिएन, DVD, PlayStation, Xbox, video game, व्यक्तिगत कम्प्युटर, इन्टरनेट गफ थिएनन्, तर हामीसँग वास्तविक साथीहरू थिए। त्यसको बदलामा हामी नबोलाइकनै साथीको घरमा जान्थ्यौँ र उतै खाना खान्थ्यौँ। तिम्रो भन्दा अलि फरक हाम्रो नाता गोता नजिकै बस्थे, त्यसैले हामी सँगै पारिवारिक जमघटको आनन्द पनि उठाउँथ्यौँ। हाम्रा श्याम श्वेत तस्बिर हुन सक्छन्, तर तिनमा तिमीले रङ्गीन यादहरू पाउनेछौ छोरा। हाम्रो पुस्ता अद्वितीय र सबैभन्दा बढी सोझबुझ भएको पुस्ता हो, किनकि हामी आफ्ना मातापिताले भनेको सुन्ने अन्तिम पुस्ता हौँ र छोराछोरीको कुरा सुन्ने पहिलो पुस्ता हौँ। हामी त्यस्तो पुस्ताका सदस्य हौँ जो अझै पनि तीक्ष्ण बुद्धिका छौँ र हामी तिमी जत्रो हुँदा अस्तित्व नै नभएका प्रविधि प्रयोग गर्न समेत तिनलाई मद्दत गरिरहेका छौँ। निकै नै मिठो लागेको थियो मलाई यो लेख, साँच्चीकै रमाइलो थियो। र वास्तवमै हामी अहिले परिवर्तित भइसकेका छौँ, हामी परिवर्तनको जडमा छौँ। छोराछोरीलाई टिभी र कम्प्युटरमा गेममा अल्झाइदिन्छौँ अनि हामी मस्त फेसबुक चलाएर बस्छौँ। छोराछोरी खाओस् नखाओस्, घुमोस् पढोस्, जङ्क फुडहरू हामीलाई खाजा बनाएर भटमास सटमास भुटेर पिसेर दिन अल्छी लाग्छ, लु खाइदे छोरो चाउचाउ बिस्किट टक्क जङ्क फुडहरू ल्याएर तेर्साइदिइरहेका छौँ। अनि कहाँबाट परिवर्तन खोज्छौँ? स्वास्थ्य त्यसै बिगारिदिइरहेका छौँ। पुरा रूपमा बाबुआमा परिवारकै हात छ। छोराछोरी बिरामी हुनु, छोराछोरी अस्वस्थ हुनु, छोराछोरी बिग्रिनु, तिनले गलत मार्ग अपनाउनु सबै बुबा आमाकै हातमा छ। प्रविधिलाई हामीले साथसाथै लानुपर्छ, तर आत्मीयतालाई मारेर होइन।
यहाँलाई मेरो अनुरोध रहेको छ। आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ, मैले बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ। हजुर धेरैले कमेन्ट गर्दै हुनुहुन्छ, thank you so much, I love you. यहाँहरूको म्यासेजको लागि जतिले कार्यक्रम सेयर गर्नुभएको छ, लाइक गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको शुभ पल, शुभ घडी, शुभ बसाइबाट 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.कम हेर्नुहोला। बीच बीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोला। सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि www.osnepal.com मा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। यही आग्रहका साथमा कार्यक्रम हेरेर, सुनेर, लाइक गरेर, सेयर गरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै तपाईँकी प्रजिता आजको यो पलबाट, यो घडीबाट, यो बसाइबाट ओझेल पर्न चाहन्छु। अरू विभिन्न कार्यक्रमका साथमा कुनै समय मेरो उपस्थित अवश्य पनि रहनेछ। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर गरोस्। Thank you so much, thank you so much all of you. Take care, bye bye, sayonara, Jay Nepal.